प्रदेश नम्बर 1 को विराटनगर स्थित उच्च अदालतले उर्लाबारी नगरपालिका प्रमुख र उपप्रमुख बीचको विवादपछि प्रशासनिक काम रोक्न आदेश दिएको छ। अदालतले नगरसभाले पारित गरेका सम्पूर्ण नीति, कार्यक्रम तथा योजना हाललाई कार्यान्वयन नगर्न भनेको हो, जसको असर स्थानीय सेवाग्राहीमा परेको छ। मेयर खड्गबहादुर फागोले एकलौटी रूपमा नगरसभा सञ्चालन गरेको भन्दै उपमेयर लक्ष्मी देवी भण्डारीले विराटनगर स्थित उच्च अदालतमा मुद्दा हाल्नुभएको थियो। उपमेयर भण्डारीले नगरपालिकाका प्रमुख फागो, कार्यपालिका सदस्य गञ्जबहादुर फागो, कार्यपालिका सदस्य कुमार कणेल, भानुभक्त शर्मा, चिन्तामणि पौडेल, वीरबल थापा र नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत शम्भुप्रसाद भट्टराईलाई विपक्षी बनाएर साउन 27 गते मुद्दा दायर गर्नुभएको हो।
जनताले दैनिक रूपमा सेवा सुविधाहरू पाइरहेका छैनन्। यसको तिन चारवटा पाटो छन्। एउटा सेवा सुविधा अवरुद्ध छ। दोस्रो, हामी सेवा सुविधा दिन बनाएका कर्मचारीहरू, बसेका कर्मचारीहरू चाहिँ कामविहीन भएका छौँ। अनि हाम्रो वडा कार्यालयबाट सिफारिस गर्ने विभिन्न कामहरू रोकिँदाखेरि स्वयं वडा अध्यक्षहरूप्रति पनि तपाईँको जनताको गुनासो बढ्न थालेको छ।
उपमेयर भण्डारीले आफैले सार्वजनिक गरेको नीति तथा कार्यक्रमको विरुद्धमा मुद्दा दर्ता गराउनु राम्रो नभएको नगर प्रमुख खड्ग फागोको प्रतिक्रिया छ।
3 महिना 29 गतेको नगरसभा विरुद्ध मुद्दा भएको छ। त्यहाँ उपप्रमुखज्यूले आफै तपाईँको नीति कार्यक्रम तथा बजेट समेत आफै तपाईँको प्रस्तुत गर्नुभएको छ भने आफैले बजेट तथा नीति कार्यक्रम प्रस्तुत गर्ने अनि आफैले आफूलाई मुद्दा हालेको अवस्थाहरू छन्।
जनप्रतिनिधिबीच विवाद भएपछि आर्थिक वर्ष 2076-77 मा गरिने काम कारबाही प्रभावित हुने देखिएको छ। जनता समाचारका लागि मोरङ उर्लाबारीबाट भूमिराज पराजुलीको रिपोर्ट।